यो देशमा अनिश्चितकालीन आन्दोलन अगाडि बढ्छ। दलालहरू, दलाल मान्य नामका दलालहरू जो छन् तिनीहरू एमसीसी भवन जनताको मोर्चा बन्ने बेला त्यहीँभित्र खरानी हुनेछन्। मजदुरहरूलाई, सहरमा मध्यम वर्गलाई, सहरमा हाम्रो विद्यार्थीहरूलाई, सहरमा हाम्रा युवाहरूलाई, सहरी सबै जनतालाई त हालत खराब भएको छ। त्यही कुरा हाम्रा कर्मचारीहरूलाई छ, त्यही कुरा सुरक्षा निकायलाई छ, त्यही कुरा साना व्यापारीलाई छ। सबै हामीलाई एकपल्ट गेटमा गएर उहाँलाई खबरदारी गर्न दिनुहोस्। तपाईँहरू आज यो पास नगर्नु होला, पार्लियामेन्ट भवनभित्रबाट सङ्घर्ष गर्नुहोस्, हाम्रो साथ तपाईँहरूको रहनेछ। तपाईँहरू नेपाली आमाकै छोराछोरी भएको बेलामा लाठी र गोली चलाउने, आन्दोलन सशक्त भएको बेलामा पुच्छर लुकाएर भाग्ने, त्यस्तो हुँदा जाँदा साथीहरू दर्जनौँ घाइते छन्, हस्पिटलमा दर्जनौँ साथीहरू छन्, यहाँ घाइते साथीहरू छन्, म आफै घाइते छु। मेरो जीवनमा 10 वर्ष जनयुद्ध लड्ने बेलामा पनि घाइते भएको थियो, तपाईँहरूले घाइते बनाउनु भएको छ। नेपालको इतिहासमा रेकर्ड रहन्छ, विचार गरिराख्नु। इच्छा पूर्ति गर्ने साधन हो कि देश र जनताको कुरा? त्यसो भएको हुँदा आदरणीय जनसमुदाय, म तपाईँहरूसँग के छ भन्दा तपाईँहरूसँग धेरै केही छैन। तपाईँहरूलाई आदेश दिने मान्छेहरू छन् यो देशका दलालहरू, उनीसँग हामी अन्तिम हिसाब किताब गर्छौँ। उनीहरूसँग पनि हामी कुरा गर्छौँ। नगर्नुहोस् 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 भन्दा भन्दै तपाईँहरू त समयमै हुनुहुन्थ्यो, सायद होलान् यो देशका दलाल सत्ताका फिसलहरू, तपाईँहरूका कोही अफिसर होलान्, उनले दियो होलान् आदेश, अनि तपाईँहरूले।